पहिला त यस्तो खालके मान्छे हो कि म। टक्कै रेडी भइसकेँ हो। नमस्ते सबैजनालाई, तपाईँहरूलाई सन्चै छ होला होइन? मलाई चाहिँ बिसन्चो भइरहेछ, किनभने मैले अस्ति तपाईँहरूलाई थाहै छ, मैले आँप पुरा खाएँ। आँप खाएकोले गर्दाखेरि मलाई पुरा घाँटी पुरा उयो भयो होइन। मैले खानु हुँदैन त्यस्तो कि म बिर्सिजान्छु खाने बेलामा होइन। अन्त आज चाहिँ म मेरो साथी सुस्मिताले दिएको ऐना चाहिँ, मिरर चाहिँ आज म उयो गर्छु, के भन्छ, ओपनिङ गर्छु होइन। अन्त तपाईँहरूलाई रेडी भएर देखाउँछु। अन्त अहिले बजेको छ 8 होइन, 8 बजेको छ। अब मैले चाहिँ छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ होइन। अन्त तपाईँहरूलाई चाहिँ रेडी भएको देखाउँछु है। यो चाहिँ हो डट एन्ड कीको मोइस्चराइजर है। मैले अहिले सिरम लगाएको छुइनँ, अस्ति मलाई उयो भएको थियो कि, प्रब्लम पुरा भएको थियो कि, अन्त मैले मेरो लागि पर्फेक्ट सिरमै पाएको छुइनँ। यो चाहिँ हो डट एन्ड कीकै सनस्क्रिन। यो चाहिँ मलाई सुट गर्छ कि अन्त। म चाहिँ टाइम भएको बेलामा चाहिँ मजाले रेडी हुन्छु हो, नभएको बेलामा चाहिँ हल्का मोइस्चराइजर लगायो, सनस्क्रिन लगायो, अन्त गाजल साजल लगायो, मस्काराहरू लगायो, अन्त गइहाल्छु कि। आज चाहिँ अलिक टाइम छ अनि मजाले रेडी हुनु पऱ्यो भनेर नि। ओरिफ्लेमको सिसी क्रिम है। म फाउन्डेसन युज गर्दिनँ, सिसी क्रिम युज गर्छु है। फाउन्डेसन युज गर्नु डर लाग्छ कि। म पहिला मेकअपै गर्दिनँ थिएँ कि, जब कलेज पुगेँ नि तबदेखि थालेको कि मेकअप गर्नु। मेरो स्वर कस्तो सुन्नुहुँदै होला है, यस्तै हुन्छ, मुख बाट्दिनँ कि अन्त। ओरिफ्लेमको है lip gloss. Another thing is a concealer. Concealer मेबेलिनकै हो यो चाहिँ। प्रायःले तर कमेन्ट गर्नुहुँदै थियो, तिमीलाई त मेकअप भन्दा बिना मेकअपको सुहाउँछ भनेर है। म दुइटै गर्छु, तर त्यसमा चाहिँ मेरो पहिला त यस्तो खालके मान्छे हो कि म। पहिला चाहिँ यस्तो खालके मान्छे हो कि म। पहिला चाहिँ नि यसो एकदम दादाहरूसँग बसेर बसेर हुन्छ नि, केटै थिएँ। हो, प्रायःले मलाई चेन्ज भयो भन्छ कि, चेन्ज भएकै होला सायदै। दादाहरूसँग हुर्केर क्या, पुरै केटै खालके थिएँ क्या, पुरै केटै खालके हुन्छ नि। स्विमिङ गर्नु खोलाहरू गएर दादाहरूसँगै होइन, हो त्यस्तो गर्थेँ कि। अचम्मै लाग्छ मलाई त्यतिखेर चाहिँ म के भएको थिएँ होला भनेर कि। दादाहरूसँग हुर्केर केटै एकदमै। अझै कतिवटा किस्सा छ, के भन्छ, कोही खेर हामी माथि साङमै बस्दाखेरि ग्राउन्ड जान्थेँ अरे होइन म। अब सबैजना जान्थ्यो, दादाहरू पनि जान्थ्यो। अनि ग्राउन्ड जाँदाखेरि चाहिँ दादाहरू सरासर घर आउने अरे होइन।
म चाहिँ अझै घर आउँदाखेरि पनि नि रुखमा चढेर रुख हल्लाइकन आउँथेँ अरे। अब त्यस्तो बदमास नि अब दादाहरूसँग बसेर पुरै केटै नि अब। मम्मीले चाहिँ सोचेको पनि थिएन अरे म चाहिँ छोरी जस्तो हुन्छु भनेर, होइन। बात मारिबस्ला भन्दैछ, ढिलो हुन्छ भनेर। गाडी पाएन भने बाबाले पुऱ्याउनु पर्छ नि त, त्यही भएर। यो चाहिँ हो हुडा ब्युटीको आई स्याडो है, आई स्याडो प्यालेट। अन्त के भन्दै थिएँ, अन्त मम्मीले चाहिँ सोचेको थिएन अरे म चाहिँ अब छोरी जस्तो हुन्छु भनेर, होइन। अन्त अहिले त्यस्तो भनेर सुनाइरहेको हुन्छ अरूलाई। क्लास 9देखि सायद म चेन्ज भएको होला हौ, नभए केटै जस्तो थिएँ क्या हौ, प्यान्टहरू मात्रै लाउनु मनपर्ने, होइन। सबैजनाको त्यस्तै हुन्छ होला सायद। अन्त प्रायः टाइम त दादाहरूसँगै स्पेन्ड हुन्छ, त्यही भएर म चाहिँ केटै जस्तो थिएँ कि। बादमा आएर चाहिँ क्लास 9देखि चाहिँ चेन्ज भएको भनौँ न अलिअलि। त्यहाँदेखि कलेज पुगेपछि त अब के भन्नु। प्रायः केटीहरू सायद कलेज पुगेरै चेन्ज हुन्छ जस्तो लाग्यो, होइन। त्यस्तो डरलाग्दो नराम्रो चेन्ज भनेको होइन, अब यस्तो अपग्रेड आफूले आफूलाई। किस एन्ड ब्लस भन्ने छ है यो चाहिँ। यो पनि हो हाइलाइटर है। हाइलाइटर ब्रस चाहिँ छैन मेरोमा, अब हातले काम चलाउनु पर्ने हुन्छ हो। यो मेबेलिनकै हो, म प्रायः नाइकाबाटै मगाउँछु हो सामानहरू।
लोकल पारीमा ढिलो हुन्छ।
के हुँदैन?
त्यहाँनिर पुऱ्याइमा।
सकेँ, अब लिपस्टिक मात्रै लाउनु छ, तपाईँलाई अब रेडी भएर देखाउँछु हवस्। म चाहिँ टक्कै रेडी भइसकेँ हो। अन्त आज येल्लो लुगा लगाएको छु, त्यही भएर येल्लो टिका लगाउनु छु सट्टै। अब चाहिँ ढिलो भएको जस्तो भयो है। अनि चाहिँ मेरो घडी है, 9 बज्न आँटेछ भनौँ न, यत्रो टाइम लागेर मलाई रेडी हुनु। रेडी भएँ, अब म गएको। अब गाडी पर्खिनुपर्छ, अब पाउँछ कि पाउँदिनँ, होइन। यस्तै छ अब बिहान चाहिँ, जति छिटो गरे पनि गाडीले ढिलो गरिदिन्छ। ओइ,